नमस्कार, आज चाहिँ मैले तपाईहरुलाई क्लास 10 को कोनको लास्ट भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ तपाईहरुलाई मन परेछ भने मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुलिदिनु होला। जस्तै यो क्वेसनमा के गर्न सकिन्छ भने यहाँ सुन्नुहोस् एउटा कुराहरू। यहाँ एउटा टोटल सर्फेस एरिया दिएको छ, यो दिएको छ टोटल सर्फेस एरिया हो। If the diameter कति दिएको छ भन्दाखेरि 42 centimeter, find the volume of the cone भनेको छ। यो कस्तो खालको रहेछ भन्दाखेरि एउटा कुराहरू सुन्नु बुझ्नु होला तपाईहरुले। यो चाहिँ एउटा कोन हो, मान्नुहोस् यो एउटा कोन छ, यो एउटा कोन छ। यो कोनमा के छ भन्दाखेरि यहाँबाट डायमिटर चाहिँ यसरी गएर यसो गरेछ, यो चाहिँ कति छ 42 सेन्टिमिटर छ। अब भन्नुहोस् यसको रेडियस कति रहेछ भन्दाखेरि रेडियस कति रहेछ, यसको ठिक हाफ 21 सेन्टिमिटर छ हो, 21 सेन्टिमिटर छ। अब हेर्नुहोस् है, यहाँ डायमिटर भोल्युम निकाल्नका लागि त यो हाइट चाहियो, यो हाइट चाहियो हो, यो हाइट पनि छैन। अब हेर टोटल सर्फेस एरिया दिएको छ, यो स्ल्यान्ट हाइट पनि दिएको छैन, त्यो हुनाले यो रेडियस दियो, यो स्ल्यान्ट हाइट दिएन। अब कसो गर्ने त भन्दाखेरि यहाँ हेर्नुहोस् है त, तपाईहरुलाई के देखाउनु पर्यो भने फर्स्ट अफ अल हामीले स्ल्यान्ट हाइट देखाउनु पर्यो। स्ल्यान्ट हाइट हो, स्ल्यान्ट हाइटबाट अब एल आउँछ, किन त भन्दाखेरि यहाँ टोटल सर्फेस एरिया देखाएको छ, टोटल सर्फेस एरियाबाट स्ल्यान्ट हाइट आउँछ, स्ल्यान्ट हाइटबाट अब के गर्न सकिन्छ, हामीले हाइट निकाल्न सक्छौँ। किन भन्दाखेरि यो रेडियस छ यहाँ हामीसँग हो, यो रेडियससँग हामीले यो रेडियस र यो स्ल्यान्ट हाइटको मतलब के अरे हेल्पले यो के निकाल्छौँ, हामीले हाइट निकाल्छौँ। त्यो हाइट निकालिसकेपछि हाम्रो के आउँछ, भोल्युम आउँछ। जस्तै यहाँ के गरौँ भने total surface area TSA equals to 3696 centimeter square छ हो। अब हेर्नुहोस् त, डायमिटर D equals to कति दिएको छ, 42 सेन्टिमिटर दिएको छ। अब हामीले के गर्नु छ, रेडियस देखाउनु छ। रेडियस देखाउनुलाई के गर्नु पर्यो, are equals to के देखाउनु पर्यो, 42 डिभाइड बाई 2 भनेको कति रहेछ, 21 सेन्टिमिटर रहेछ हाम्रो हो। अब रेडियस आइसकेपछि अब हामीले के देखाउनु छ, भोल्युम देखाउनु छ। तर त्योभन्दा अगाडि के देखाउने रे, हामीले यो स्ल्यान्ट हाइट देखाउनु पर्छ। यो स्ल्यान्ट हाइट देखाउनु पर्यो भने अब के छ, TSA equals to 3696 छ भने TSA को फर्मुला के हो, pi R plus L equals to 3696 हो। अब रह्यो, अब यसको के हो भन्दाखेरि 22 upon 7 into R भनेको कति हो, 21, 21 plus L equals to 3696 छ। अब रह्यो के रहेछ भने 21 plus L यो equals to 3696। अब यसले यसलाई कट गर्यो, कति भयो भन्दाखेरि 3 भयो, यो के भयो यहाँ आएर 66 रह्यो। अब हेर्नुहोस् 21 प्लस L गर्दाखेरि यसले यसलाई डिभाइड गरेर 56 आउँछ है, 56 आउँछ भनेपछि therefore L equals to 56 मा 21 घटाइदियो 35 सेन्टिमिटर आउँछ। यो स्ल्यान्ट हाइट चाहिँ कति आएछ भन्दाखेरि 35 आयो भने यो र यसको उसले यो हाइट निकाल्नु पर्यो। अब यसलाई के गर्ने भन्दाखेरि हामीले चाहिँ यसलाई बाई पाइथागोरस थ्योरम गर्ने, बाई पाइथागोरस थ्योरमबाट के निस्क्यो भन्दाखेरि पर्पेन्डिकुलर निस्क्यो। पर्पेन्डिकुलर इक्वल्स टु के हो, hypotenuse square minus बेसको स्क्वायर भनेको पर्पेन्डिकुलर स्क्वायर, पर्पेन्डिकुलर हाइपोटेनस भनिसकेपछि यसको राइट एङ्गलको अपोजिट हो 35को स्क्वायर माइनस बेसको स्क्वायर भनेको 21। अब पी स्क्वायर इक्वल्स टु कति हुन्छ? 1225 minus 441, P square equals to 4784। Therefore P भनेको 28 सेन्टिमिटर रहेछ। त्यसो भए यो चाहिँ कति आएछ भन्दाखेरि 28 सेन्टिमिटर आयो हो, 28 सेन्टिमिटर। अब भल्युम निकाल्ने फर्मुला के हो भन्दाखेरि volume V equals to 1/3 pi r square h। अब हाम्रो के रहन्छ भन्दाखेरि 1/3 पाई भनेको 22 upon 7 into r square भनेको 21 into 21 into 28। त्यसो भए यो दुईटा 21 भयो, एउटा 21 कट गरेर therefore V equals to meter cube रहेछ। यति निस्किँदो रहेछ भल्युम। अब यो एउटा टेन्ट छ, यो टेन्टभित्र हेर्नुहोस् है, 150 जनालाई एउटा 150 जना मान्छेलाई एउटा मान्छेलाई चाहिँ कति मिटर स्क्वायर चाहिन्छ? उता 3 मिटर स्क्वायर भनेको यहाँ 3 मिटर स्क्वायर एक 1 पर्सन इक्वल्स टु यसमा 3 मिटर स्क्वायर छ। तर यस्तो 3 मिटर स्क्वायरहरू कतिजना छन् भन्दाखेरि 150 जना छन्। 150 जना छन् भने इन्टु 3 गर्ने हो भने कति आयो? 450 मिटर स्क्वायर रहेछ। भने यति भइसकेपछि अब बेस एरिया आयो, बेस एरिया चाहिँ यो आयो भने बेस एरिया चाहिँ 450 आयो भयो भने अब भल्युम चाहिँ कति रहेछ यसको भन्दाखेरि भल्युम इक्वल्स टु 1500 रहेछ, मिटर क्युब रहेछ। अब यति आयो भने बेसको एरियाको फर्मुला के हो भन्दाखेरि पाई आर स्क्वायर हो। त्यसो भए भल्युम बनाउने बेस एरिया इक्वल्स टु चाहिँ बेस एरिया चाहिँ यो हो भने अब भल्युमको फर्मुला के हो त भन्दाखेरि अब हामीलाई के निकाल्नु भनेको छ? Find the height of the tent भनेको छ। हेर्नुहोस् है, अब हाइट अफ टेन्ट हो भने भल्युम इक्वल्स टु कति हो भन्दाखेरि 1500 हो भने मिटर क्युब हो भने यो भनेको भल्युम 1500 हो। त्यसो भए यो भनेको त यति रहेछ नि हाम्रो, होइन, बेस एरिया हो नि। त्यो हुनाले 1/3 base area from 405 h equals to 1500 हामी यसरी गरिदिन्छौँ। त्यसो भए एच यतै राखेर 500 इन्टु यो 3 चाहिँ क्रस मल्टिप्लाई अपन यो चाहिँ तल लगेर 450 गरिदिन्छौँ र एच इक्वल्स टु अब हेर्नुहोस् यो र यो कट भयो, यसले यसलाई कट गर्यो 15 भयो, 15 1 जा 15 भनेको 10 मिटर रहेछ। देयरफोर हाइट चाहिँ कति आएछ? 10 मिटर आयो। यसरी गर्न सकिन्छ हामीले। अब यो एउटा क्वेसन हेरौँ। यो क्वेसनले के भनेको छ भने एउटा सिलिन्डरको बेस एरिया दिएको छ, त्यसैले बेस एरिया लेखिहालौँ। Base area equals to 64 centimeter square दिएको छ है, बेस एरिया दिएको छ। अब हाइट दिएको छ सिलिन्डरको। अब सिलिन्डरको हेर्नुहोस् त, सिलिन्डरको हाइट यसलाई H1 मानिदिनुहोस्, इक्वल्स टु 4 सेन्टिमिटर दिएको छ। यहाँ 4 सेन्टिमिटर यो फिगर पनि देखाइरहेको छ। यसको बेस एरिया चाहिँ कति दिएको छ? 64 दिएको छ। अब हेर्नुहोस् यसको भल्युम चाहिँ total volume of solid V equals to 320 centimeter cube रहेछ हो, यति रहेछ भने अब find the height of the cone भनेको छ। यो यसको चाहिँ यो H2 चाहिँ इक्वल्स टु what भनिदियो हो, यो चाहिँ H1 भयो, H1 यो H2 भयो।
त्यसो भए height of cone H2 equals to what भयो? अब यसलाई के गर्न सकिन्छ भने हेर्नुहोस् है, बेस एरियाको रेडियस निकाल्ने, अनि त्यो आइदियो यहाँ हाम्रो होइन। बेस एरिया हेर्नुहोस् है, base area equals to pi r square. अब बेस एरिया भनेको कति हो भनेपछि यो 64 छ equals to 22 upon 7 into r square. यो भनेको 64 into 7 divide by 22 equals to r square भनेपछि therefore r square equals to कति आयो? 20.36 सेन्टिमिटर आउँदो रहेछ हो। यति आइसकेपछि अब हेर्ने, यति आइसकेपछि अब हाम्रो के छ? भल्युमको छ। अब भल्युम निकाल्दाखेरि भल्युम अफ कोन गर, कोन गर्नुहोस्, भी टू गर्नुहोस्। भी टू गर्दाखेरि 1 upon 3 cylinder V one equals to pi r square h, यो 2 छ भने यो 1 छ। Total volume V equals to V one plus V two छ। त्यसो भए यो भनेको कति छ? 320 सेन्टिमिटर क्युब छ, यहाँ दिइसकेको छ। इक्वल्स टु भी वान भनेको कति दिएको छ? Pi r square h one plus 1 by 3 pi r square h two छ। त्यसो भए अब हामीले 320 इक्वल्स टु योबाट पाई स्क्वायर चाहिँ कमन आयो, h one plus 1 by 3 h two छ। अब यसलाई यतापट्टि राखौँ, 320 equals to 22 upon 7 into 20.36, h वानको value 4 plus 1 upon 3 h two छ। अब हेर्नुहोस् यो चाहिँ के भयो भन्दाखेरि 320 इन्टु 7 यो क्रस मल्टिप्लाई भयो, यो 22 इन्टु 20.36 चाहिँ यता आयो, 4 plus 1 by 3 h two छ। यो र यो गर्दाखेरि 5 हुन्छ, इक्वल्स टु यो र यो गर्दाखेरि 12 plus h two upon 3 छ। यो र यो मल्टिप्लाई गर्नुहोस्, थ्री भयो, थ्री फाइभ the 15, यो 12 यता गरेर चाहिँ 15 minus 12 equals to h two, therefore h two equals to कति रहेछ? 3 सेन्टिमिटर रहेछ। यो चाहिँ अब कोनको हाइट चाहिँ कति रहेछ त भन्दाखेरि यहाँ चाहिँ कति रहेछ? 3 सेन्टिमिटर।